दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। आज मिति 2083 वैशाख 30 गते बुधबारको दिन कमल गाउँपालिका वडा नम्बर 5 स्थित सीतापुरी टोलमा रहेको श्री सिद्धदेवी आधारभूत विद्यालयको प्राङ्गणमा नवशिक्षक तथा विद्यार्थी स्वागत साथै फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ भने साथै उक्त कार्यक्रम सँगसँगै विद्यालय व्यवस्थापन समितिको नयाँ समिति गठन कार्यक्रम पनि सम्पन्न भएको छ। नेपाल राष्ट्रको सम्मानमा राष्ट्रगान गाउँदै सुरु भएको उक्त कार्यक्रममा विद्यालयकी प्रधानाध्यापक श्रीमती कौशिला पौडेलज्यूले स्वागत मन्तव्य राख्नुभएको थियो भने उचित समयमा विद्यालय व्यवस्थापन समिति पुनर्गठन गर्न नसकेको स्वीकार्दै विद्यालयको उत्थानको निमित्त अभिभावक र स्थानीय बुद्धिजीवीहरूको साथ सहयोग अपरिहार्य रहेको बताउँदै सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण नै अलग रहेको औँल्याउनु भएको थियो।
अगाडि 4 वर्षभन्दा अगाडि नेपाली मिडियम भएको विद्यालयलाई हामीले एकै साल पूर्ण रूपमा इङ्ग्लिस मिडियम बनाएर पनि त कति कसरत गर्यौँ होला, हामीलाई त्यतिखेर कति समस्या भयो होला। एकै सालमा नर्सरीदेखि कक्षा 6 सम्म चलाउँदाखेरि पुरै इङ्ग्लिस मिडियम लगाइदियो। कसरत त हामीले नगरेको होइन, गरेकै हो। र अझै पनि विद्यालय व्यवस्थापन समिति, समाजसेवी, सामाजिक अभियन्ता र आदरणीय अभिभावकज्यूहरूसँग म फेरि पनि अनुरोध गर्छु, हाम्रो यो समुदायको सामाजिक सम्पत्ति, संस्थागत विद्यालय भनेको हाम्रो सामाजिक सम्पत्ति हो। यसको उत्तरदायित्व हामी, यसको जिम्मेवारी हामी सबैको बराबरी छ। विद्यालयका शिक्षकको मात्रै जिम्मेवारी होइन, व्यवस्थापन समितिको मात्रै जिम्मेवारी होइन, हामी जो कोही सबैजनाको हाम्रो जिम्मेवारी समान छ। यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि कहाँ कमी कमजोरी भए, शिक्षकहरूकै कमी कमजोरी भयो भने पनि तपाईँहरूले आएर यहाँनिर कमी कमजोरी भयो, यसलाई यसरी सुधार गर्नुपर्छ भनेर सही निर्णय, सही सल्लाह सुझाव दिन सक्नुहुनेछ। यसका लागि जहिले पनि तपाईँहरू समक्ष ढोका खुल्ला छ। हामी के अनुरोध गर्दछौँ भने हामी शिक्षकहरू पनि, हामी शिक्षकबाट गल्ती नै हुँदैन भन्न चाहँदैनौँ, किनभने मान्छे हो, जो कोहीबाट पनि गल्ती हुन सक्छ। तर गल्ती भएका गल्तीहरूलाई अभिभावकहरूले, व्यवस्थापन समितिले, समाजसेवी, यहाँका चन्दादाता, संस्थापकहरू जो हुनुहुन्छ, जो कोहीले यो हाम्रो साझा सम्पत्ति हो, हामीले यसलाई संरक्षण गर्नुपर्छ, यसको उत्थान गर्नुपर्छ भन्ने भावना राखेर हामीलाई सही सही निर्देशन दिनुभयो भने हामी सहर्ष स्वीकार गर्नेछौँ। जुनसुकै अभिभावकले दिएको पनि सही निर्देशनलाई, सही सल्लाहलाई, सही सुझावलाई हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्नेछौँ। र विद्यालय भनेको एउटा शिक्षकको मात्र होइन, व्यवस्थापन समितिको मात्र होइन, अनि हामीले हाम्रा नानीहरूको शैक्षिक गुणस्तर कस्तो छ भनेर बारम्बार विद्यालयमा आएर हामीले घचघच्याइरहनुपर्छ, सोधिरहनुपर्छ। सम्बन्धित विषय शिक्षकसँग कुन विषयमा आफ्नो बच्चा कमी कमजोरी छ भनेर सोध्न सक्नुहुन्छ, अनि त्यसको समाधानका लागि हामी के गर्न सक्छौँ भनेर सल्लाह लिन सक्नुहुन्छ। हामीले हाम्रो विद्यालयमा विगत 2-3 वर्ष अगाडिदेखि नै ट्युसन क्लासको पनि व्यवस्था गरेका छौँ। जुन विषयमा बच्चाहरू कमजोरी छन् त्यो विषयको लागि हामीले ट्युसन पनि कक्षा सञ्चालन गरेका छौँ। र हामीलाई साथ सहयोग गर्नु पर्यो। यो शिक्षकहरूको मात्र विद्यालय होइन, हाम्रो हो, साझा सम्पत्ति हो, यो समुदायको सम्पत्ति हो भन्ने कुरालाई अभिभावकज्यूहरूले मनन गरेर यस विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि, विद्यालयको हित उत्थान गर्नका लागि अग्रिम भूमिका खेल्नुहुनेछ भन्ने आशा राख्दै म फेरि पनि यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म स्वागत गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमको प्रथम सत्रमा यस विद्यालयमा आउनुभएका नयाँ शिक्षक तथा विद्यार्थीहरूलाई स्वागत कार्यक्रम रहेको थियो भने सरकारी विद्यालयहरूलाई राज्यले किन समुदायमा हस्तान्तरण गर्यो र वर्तमान सरकारले ल्याएको विद्यालय व्यवस्थापन समिति गठन विधि प्रक्रिया अति अप्ठ्यारो भएको बताउँदै त्यसको त्रुटिहरू यस विद्यालयका नवशिक्षक सन्तबहादुर चोम्माङज्यूले औल्याउनु भएको थियो।
20-22 वर्ष भयो कि कति वर्ष भयो होला, हाम्रा नेपालको विभिन्न क्षेत्रका विश्लेषकहरूले अरू देशका प्र्याक्टिसहरूलाई अध्ययन गर्नुभएछ र नेपालमा विश्लेषण गर्नुभयो। तपाईँको शिक्षा र वन जङ्गल चाहिँ समुदायलाई हस्तान्तरण नगरिकन नजोगिने पर्यो भन्ने हिसाबले विश्लेषण गरेको मैले अलिक भर्खर भर्खर टिचर हुँदै थिएँ, त्यतिखेर त्यो रेडियो मात्रै सुन्नु पर्थ्यो, अहिले जस्तो प्रत्यक्ष प्रसारण थाहा हुँदैन थियो। त्यसो भइसकेपछि वन जोगिएन, समुदायलाई नै सामुदायिक उपभोक्ता समिति भनेर हस्तान्तरण गर्यो, अनि वन जोगियो अरे भन्ने कुरा सुन्यो।
तिमी कतिमा पढ्छौ रे? 2मा?
त्यसो भएपछि विद्यालय यो नेपालको शिक्षा पनि समुदायलाई नै जिम्मा दिएर मात्रै समुदायले जब आफ्नो विद्यालय सामुदायिक सम्पत्ति हो भनेर जब ग्रहण गर्दैन अथवा बुझ्दैन भने त्यो विद्यालय पनि जोगिँदैन।
4मा? कसको जुत्ता चोर्ने? सरको जुत्ता चोर्ने हो?
हाम्रो नेपालको जनशक्ति विकासको निम्ति भनेको शिक्षा हो। अब शिक्षा नै ध्वस्त भयो भने हामी साह्रै पछि पर्छौँ विश्वमा भन्ने खालको कुराहरू चाहिँ उहाँहरूको डिसिजनले गर्दाखेरि हस्तान्तरण भयो। तर हिजो अस्तिको यो व्यवस्थापन सम्बन्धीको एउटा गठन विधि प्रक्रियाहरू अति अप्ठ्यारो, किनभने यहाँ विद्यार्थीको आफै निज प्यारेन्ट्स अथवा अभिभावकहरू मात्रैले सम्भव नहुने कतिपय समुदाय छन् विद्यालयको सेवा क्षेत्रभित्र। त्यसो भएको हुनाले विद्यार्थीको निज अभिभावकले त्यति सक्षम नभएको अवस्थामा विद्यालयलाई सामुदायिक सम्पत्ति शैक्षिक संस्थालाई माया गर्ने भनेको उहाँहरूको बालबच्चाहरू पढेर माथिल्लो लेभलमा गइसकेको अवस्थामा पनि त्यो विद्यालयमा सेवा गर्ने अवसर होस् भन्न चाहेको थियो। तर त्यो वातावरण अलिकति अल्मल्याएको मैले पाएँ। त्यसमा अब कसरी जानुहुन्छ अभिभावकको अधिकार र विद्यालयको प्रधानाध्यापकको छलफल परामर्श गरेर अब व्यवस्थापन समिति बेगर पनि बस्न जटिल हुन्छ र शिक्षकले एक्लै पनि गर्न नसक्ने अवस्था हुन्छ र कमजोर खालको अभिभावकको मात्रै कम क्षमताको मात्रै व्यवस्थापन समितिको प्रतिनिधिमा आउने काम भयो भने, प्रतिनिधित्व गर्ने काम भयो भने फेरि समस्या हुन्छ। र अर्को कुरा, म यो ठाउँको लागि चाहिँ नयाँ हो, तर कमल गाउँपालिकाको लागि चाहिँ 15-16 वर्ष भएँ। त्यसो भएको हुनाले यो विद्यालयलाई कमसे कम सेवा क्षेत्रहरू हेर्दा र देख्दाखेरि झापा जिल्लाको नम्बर 1 एउटा आधारभूत विद्यालय बनाउन सक्ने आधार चाहिँ रहेछ। तर अभिभावक र शिक्षक सबै नङ र मासुको सम्बन्ध मिलाएर अगाडि बढ्यौँ भने हुन सक्ने सम्भावना। हिजो विद्यालय सुरु गर्दा गर्दा, इङ्ग्लिस मिडियम सुरु गर्दा गर्दा 190 जनाको उहाँहरूले विद्यार्थी तथ्याङ्क सुनाउनु भयो। त्यो विद्यार्थी तथ्याङ्कले यहाँ जिम्मेवार अहिलेको सरकारको प्रतिनिधित्व गर्ने आस्थावान साथीहरू पनि हुनुहुन्छ। त्यो मार्फत अहिलेको जुन त्यो शुल्क निर्धारणको कुरा छ, त्यो कुरालाई भोलि गएर हटाउनको लागि त्यो 190-200 जना विद्यार्थी पुग्न सक्यो भने चाहिँ यहाँ पर्याप्त दरबन्दी पुर्याउन पनि सकिने र ती कुराहरूबाट आर्थिकबाट बोझबाट बचाउन पनि सकिने अभिभावक ती सम्भावनाहरू पनि मैले हेरिराखेको छु। त्यसैले गर्दाखेरि चाँडैभन्दा चाँडै यहाँहरूले विधि प्रक्रियाहरू पुर्याएर व्यवस्थापन समितिको पुनर्गठनको लागि आजको दिन समय सफल होस् भन्ने शुभकामना सहित।
कार्यक्रमको अन्त्यमा सभाध्यक्ष एवं निवर्तमान अध्यक्ष भीमराज राईज्यूले आफ्नो 3 वर्षे कार्यकालमा गरेको र गर्न नसकेको कामहरू प्रष्ट पार्दै 3 वर्ष अगाडि नै गाउँपालिकाले अवलोकन गरी वचन गर्नुभएको कार्य पनि हुन नसकेको स्मरण गराउँदै सहकारीको जग्गा तथा भवन खरिद र बिधालयको नाममा ल्याउन प्रक्रियाहरू धेरै अप्ठ्यारो र झन्झटिलो रहेको अनुभूतिहरू पनि बताउनु भएको थियो।
विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरूलाई, पदाधिकारी साथीहरूलाई सबैलाई म हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो 3 वर्षको कार्यकालमा हामीले केही कामहरू सम्पन्न गरेका छौँ। कतिपय कामहरू हामीले सोचे जस्तो रूपमा सम्पन्न गर्न सकेनौँ र केही कामहरू राम्रो पनि भएका छन्। हामीले जस्तै अब यो विद्यालयमा यो निजी सहयोगबाट त्यहाँ सौजन्य पनि लेखेको छ, चौकाती समाज हङकङको सहायतामा यो स्केच भनेको 75-80 हजार बराबरको हो।
र यो विद्यालय घेराबारा गर्ने सम्बन्धमा यहाँनिर एक किसिमको निकै लामो समयदेखि प्रयत्न भइरहेको थियो र सीमाको विवादले गर्दाखेरि यो घेराबारा हुन सकेको थिएन। बजेट चाहिँ गाउँपालिकाकै हो, गाउँपालिकाको बजेटमा, तर हामीले यहाँ समन्वय गरेर यो समस्यालाई समाधान गरिसकेका छौँ। र केही नयाँ टोइलेटहरू बनिएको छ र सरकारी तहबाट भनौँ न, सरकारी तहबाट खासै सहयोग हामीले प्राप्त गर्न सकेनौँ। अध्यक्षज्यूकै मुखारबिन्दबाट यहाँनिर चाहिँ आफै भ्रमण गरेर अवलोकन गरेर यहाँनिर एउटा नानीहरू खेल्नका लागि सानो चिल्ड्रेन पार्क बनाउने भन्ने कुरा उहाँले नै पनि राख्नु भएको थियो। 3 वर्षसम्म हामीले बारम्बार भन्यौँ, उहाँले बिर्सिनु होला कि के हो, त्यो पनि गर्न सकिएको छैन। खैर अहिले आएर यहाँ केही नयाँ नयाँ कार्यक्रम चाहिँ दिनुभएको रहेछ। यहाँ करिब यहाँ टाली बिछाउने कार्यक्रम हुने भन्ने कुरा सुन्नमा आएको छ। र हामीले यो विद्यालयकै हाताभित्र छ अहिले मुख्य काम चाहिँ विद्यालयकै हाताभित्र भएको यो मन्दिर सहितको यो जग्गा हामीले खरिद गर्न लागि निकै लामो पहल कदमी गऱ्यौँ, प्रयत्न गऱ्यौँ। त्यसको फलस्वरूप हामीले सहयोगदाताहरूबाटै सहयोग लिएर यो जग्गा, यो भवन सहितको जग्गा खरिद गर्ने भनेर रकमहरू पनि सङ्कलन गरेका छौँ। र अहिलेसम्म 5,90,000 समथिङ पैसा सङ्कलन गरिसकिएको छ र केही दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, तर आइसकेको छैन। र यो भवन खरिद गर्ने सवालमा पनि हामीले चाहिँ सोचेका थियौँ, भवन खरिद पैसा भइसकेपछि बिक्री गर्ने पट्टि चाहिँ समस्या होला, तर खरिद गर्ने भनेको हामीले सरकारको सम्पत्ति थपिदिने भएको कारणले गर्दा खरिद प्रक्रिया चाहिँ त्यस्तो जटिलता नहोला, हुँदैन होला भन्ने सोचाइले हामीले चैतभित्रै अथवा फागुन चैतभित्रै त्यसलाई चाहिँ हामीले विद्यालयको नाममा नामसारी गरिहाल्ने भन्ने ढङ्गले हामीले त्यो कार्यक्रम तयार गरेका थियौँ। तर बिक्री गर्ने पक्षबाट सबै कागजपत्रहरू मिलाइयो, खरिद गर्ने प्रक्रिया अर्को लामो रहेछ। सरकारलाई सम्पत्ति थपिदिने कुरोमा पनि प्रक्रिया यति झन्झटिलो छ। महावीरज्यूले भनेको कुरा यहाँ चाहिँ सार्थक हुन्छ। किन राजनीतिमा आउनु हो भन्दा रिस उठेर किन सांसद गर्नुभयो, रिस उठेर भनेको किन रहेछ भने नीतिगत झन्झट। अब यहाँ के भयो भने हामीले पनि सरकारलाई सम्पत्ति थपिदिँदैछौँ। हामीले समुदायले दुःख गरेर भएभरको अलिअलि पैसा सङ्कलन गरेर थपिदिँदैछौँ, खरिद गर्न त समस्या नहोला भनेको के को त्यसको प्रक्रिया लामो रहेछ। के गर्नुपर्ने अरे भने सबैभन्दा पहिला एउटा पत्रिकामा विज्ञापन निकाल्नु पर्यो। 15 दिन अगाडि विज्ञापन निकाल्नु पर्ने। विज्ञापन निकालिसकेपछि अब कसले कसको जग्गा किन्ने भयो त्यो निश्चित गर्नुपर्ने। त्यो निश्चित गरिसकेर फेरि यो हामीले यहाँ व्यवस्थापन समितिबाट यो चाहिँ यो निश्चित भयो भनेर पालिकामा पेश गर्नुपर्ने। पालिकाले पेश गरेर अध्यक्षले थपक्कै ल तपाईँहरूले पास गर्न हुन्छ भनेर सिफारिस गरेर नहुने अरे। कार्यपालिका बैठक बसेर त्यसलाई पास गरेर अनि त्यो पास गरेको माइने सहितको त्यो कागजपत्र चाहिँ सिडिओ कार्यालयमा लगेर सिडिओ कार्यालयले फेरि अनि मात्रै सिफारिस ल यो जग्गा फल्नाको नाममा फल्नाको जग्गा फल्नाको विद्यालयलाई पास गर्ने भनेर त्यो कागज चाहिँ शिक्षा समितिले जिल्ला शिक्षा समन्वय होइन, जिल्ला शिक्षा समन्वय समितिले अनि मालपोतलाई पठाइसकेपछि मात्रै पास हुने त्यस्तो किसिमको नीति रहेछ, व्यवस्था त्यो खालको रहेछ। त्यसले गर्दा हामीले भनेको समयमा पास गर्न सकेको छैनौँ। खैर त्यो प्रक्रिया भइ अघि बढिरहेको छ। हुँदाहुँदै त्यही हुँदाहुँदै हाम्रो कार्यकाल पनि अन्त भयो र नयाँ समितिले त्यो काम पक्कै पनि सम्पन्न गर्नुहुने नै छ। र हामीले यो सबै जग्गाको लागि सात सिमाना पनि नापजाप गरेर पोलसोल पनि निकालिरहेका छौँ। केवल त्यो प्रक्रियाको लागि अलिकति ढिलाइ भएको। अब यो समितिले त्यो प्रक्रिया पुरा भएपछि यसलाई पास गर्नेछ। र
हवस् त दर्शकवृन्द, श्री सिद्धदेवी आधारभूत विद्यालयको प्राङ्गणमा भएको यस विद्यालय व्यवस्थापन समितिको पुनर्गठन कार्यक्रमको भिडियोबाट म सुभाष साम्पाङ पनि बिदा हुन्छु। नमस्कार।